ओके ल, आन्टीको डान्स फेरि। ओके, बबाल छ, बबाल छ। बा, जे हुन्छ टिकटकमा भन्छ, आन्टीहरूको डान्स बबाल या त टेरी।
ओइ, तँलाई थाहा छ चाइनिजहरूले यो हातले भात किन खाँदैन भनेर? थाहा छैन। किन? किनकि यो हात मेरो हो।
लजिक। पिङ्की पिङ्की हो यो। तेरी, केटीहरूले पनि के साह्रो हँसाउँछ नि यार। ल, बर्थडेको केक काट्ने तरिका। केटोले लु लु लु, के हो नि यस्तो बिजोग? केक त। तेरी, केटाहरूको बर्थडे मनाउने निन्जा टेक्निक यही हो है केटा हो।
केटाहरू यसो लिन आए, एकछिन बाहिर घुमेर आउँछ।
ल।
जान त जानु, तर जुन हालतमा जानुभयो नि त्यही हालतमा आउने फेरि।
ल।
एकछिन है केटा।
ओके, ल केटो, लु लु लु।
बुढे,
ल।
मेरो घर कुन?
यति गरेपछि त खेल खतम। यतिको गरेपछि त बुढीले थाहा पाइहाल्यो नि। हँसाउँछ यार बुढा।
H.
Wifi गोवा पऱ्यो। के हो यो? हेर्दा आज भोलिको चिल्लर वाइफाई एकछिन निम्नुपर्छ, बौलाउँछन्।
छिटोभन्दा छिटो यहाँ मसँग सम्पर्कमा आइज, सम्पर्कमा आउने भए आइज, नै भने तँलाई माइती मुद्दाबाट निकाल्छु मैले। तँलाई माइती मुद्दा फाइबर्स मुद्दाबाट निकाल्छु भित्र यहाँ। अनि मिडिया पनि बोलाउँछु, त्यति बेला बेइज्जत गरिदिन्छु फेरि मैले। छिटोभन्दा छिटो मसँग।
आमा, के भएर आजभोलि त मिडियाले सक्नु सकेको छ।
म बिहे गर्न रेडी छु। पैसा पनि छ।
कति पैसा छ भनिदिनु त मन सर?
12,000।
12,000 के को पैसा?
12,000।
भत्ताको।
तपाईँको मात्रै 12,000 हो? तपाईँको घर छ कि छैन?
घर छ।
घर छ।
ओके। ल है त, बुढासँग बिहे गर्ने कोही छ भने भनिहाल, 12,000 झप्प छ। ल, केटो पढेको। बिजोग रमाइलो गर त केटो बा, यत्तिकै हाने चाहिँ बोर्ड फर्स्ट पक्का केटो।
त्यो बुङ्गुर बेचिस् 18,000मा, त्यो कोपी कहाँ लगिस्, आलु कहाँ लगिस्, मुला कहाँ लगिस्?
कुरा नगर्नु त्यो।
पोहोर यो पनि पोहोर परारकै हो। त्यहाँदेखि त ए खाइस्, त्यहाँदेखि त यत्रो घोगा।
खाए त भयो त नि।
के हो नि यस्तो चटक चिल्लरहरूको यार। ल, कसको छ बाबा फेरि यस्तो? बिजोग। ओके। ए तेरि, कसको गर्लफ्रेन्ड हो, सम्हालेर राख हावाले उडाउला।
स्पेसल्ली आजको यो भिडियोमा म के भन्न चाहन्छु भने गर्मी लाग्यो, गर्मी लागेको कसरी थाहा पाउन सकिन्छ, दुई तिनवटा कुरा भन्दैछु। गर्मी लागेको सुरुमा थाहा पाउने तरिका, गर्मी लागेपछि केटीहरूको तिघ्रा हेर्न पाइन्छ, छ्यास छ्यास, होइन?
छ्यास छ्यास।
अनि कुकुरको जिब्रो बाहिर, होइन? अनि अर्को उपाय भनेको चाहिँ कसरी थाहा पाउने भने केटाहरूको आँखा।
केटोले जे होस् कडा लोजिक लाग्छ क्या, बुढो कडै छ मान्छे जे होस्।
Sunny day lucky day, Sunny lucky day গেন্ডি, Sunny day lucky day, Sunny lucky day গেন্ডি প প প গলার মধ্যে উড়না নিছে আহা আহা,
ल okay, dance एक गीत, गीत चाहिँ कडा छ। ओके
ঠোঁটের মধ্যে নেবিষ্টি নিছে উহু উহু, বুটটা কইরা আইসা দিছে আহা আহা।
ओके ओके,
Sunny day lucky day lucky sunny day রে গেন্ডি, Sunny day lucky day Sunny lucky day গেন্ডি পু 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 গেন্ডি পিপ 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 গেন্ডি প প প।
nice बा। ओके, नाइस, गीत चाहिँ कडा छ जे होस्। अति यार, अति रमाइलो।
यो छोरा मान्छेहरूले बिहे गरेपछि यो स्वास्नी कसरी पाल्ने होला, स्वास्नीको इच्छा कसरी पुरा गर्ने होला, अनि भोलि बिहान छोराछोरी जन्मिन्छन् तिनीहरूको मैले जिम्मेवारी कसरी पुरा गर्ने होला भनेर टेन्सन हुन्छ अरे।
ओके,
हामी यो आइमाईहरूलाई फेरि मरिजाम्ला यो बिहे गरेपछि। बिहान त तरकारी जिन तिन पकाएँ, अब बेलुका के खाने, अब दिउँसोको खाजा आज त खाइयो, भोलि के खाने होला, बेलुका के खाने होला, कसरी मिठो बनाउने होला भन्ने पिर हुन्छ अरे।
ओके, ल
अनि यहाँ पोइले भन्छन्, जिन्दगीभरि केही सोच्नु छैन भनेर भन्छन् कि सोच्ने टाइम कति बेला आउने, बिहान बेलुकाको तरकारीले टाइम खाइदिन्छ मेरो त, मरिजाम ल ढाँटेको भएदेखि।
ओके हो र।
अनि कतिखेर के सोच्ने?
आम्मा, यो कुरा के सत्य हो? ल भन्नु पर्यो है दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने।
मेरी आमा नयाँ वर्ष माइत भाइ बुहारीले बोलाइरहेछन् भनेर बुढालाई ढाँटिहाले। बुढाले पनि तै जान त पुगेर आइज त भने नि, यहाँ भाइ बुहारीले फोन गर्छन् कि भनेर यहाँ मोबाइल लिएर बसिरहेछु, अहिलेसम्म अत्तो पत्तो छैन।
भने नि
अब यहाँबाट हर्र जाउँला त म, बा भाइ बुहारी नि ससुराल गइरहेछन्, अब नजाउँ भने पनि भरे फेरि बुढाको विश्वासिलो हुँदैन त, ला तँलाई फोन गरेका भए पो तैँले आफै कुरो बनाकी भन्छन् फेरि यता हेर्नु।
बिजोग भएछ। कुरा आयो। बिजोग भए।
अब आफूले उता भाइ बुहारीले चिजले बोलाइरहेछन्, ज्वाइँलाई शुद्ध भनेर भनिरहेछु, जान त यी गुवादे किन जान्थे, त्यही पनि मुखले चाहिँ ठिक्क पारे होइन, मरितरी जा त भनेका छन्।
बिजोग।
एकल फोन गरिदिएदेखि त म झोला बोकी हालिरहेको थिएँ, म खुर्रै हिँडिहाल्थेँ नि होइन, अहिलेसम्म अत्तो पत्तो छैन।
बिचरा आपत परेछ। ए तेरी, ढाँट्नु पनि गाह्रो हुन्छ नि हो, कहाँ सजिलो छ र।
गएँ
लु
धन्न आपतको बेला त नाङ्लो पनि काम लाग्दो रहेछ भने फ्रीमै पढाइदिने जस्तो गरेर नि ऊ बोर्डिङका पनि आएका छन् तेरो बच्चा हामीलाई दे भन्दै, ऊ बोर्डिङका पनि आएका छन् तेरो बच्चा हामीलाई दे भन्दै।
लु जा।
ए बाबा हो, ए फेसिलिटी अरे, ए फेसिलिटी, पैसा लेटी चाहिँ, पैसा लेटी चाहिँ आमामा यता पनि फेसिलिटी उता पनि फेसिलिटी भनेका छन्।
फेसिलिटी हो, फेसिलिटी। सही हो,
भरे भन्दा कुनै महिना एक्जाम दिनुभन्दा अगाडि हामीले एक महिनाको पैसा तिर्न सकेनौँ भने बच्चाले एक्जाम दिन पाउँदैन।
सही, एकदम सही कुरो।
ए पैसा एक महिनाको तिर्न सकेनौँ छुट गर्दैन भन्दाखेरि यिनीहरू एक रुपियाँ छुट गर्दैनन्।
सही हो कुरो।
अहिले चाहिँ नि फ्रीमै पढाउने जस्तो गरेर ऊ बोर्डिङका पनि आएर तानेका छन्, ऊ बोर्डिङका पनि हाम्रो स्कुलमा त यस्तो अरे उस्तो अरे। कसका लागि फेसिलिटी? हाम्रा बच्चाका लागि, तिमीहरूलाई पैसाका लागि फेसिलिटी, तिमीहरूलाई पैसाका लागि।
ओके ओके,
सक्छौ भने लु देखाओ, सक्छौ भने नि हामी जस्ता सर्वसाधारणका बच्चालाई फ्रीमा त फ्रीमा पढाओ भन्दिनँ, तर साधारण सहुलियतमा पढाओ त लु त।
देखा ल, ओपन च्यालेन्ज। हेरौँ।
फ्रीमै पढाउने जत्तिकै गरेर राम्रै आएका छन्, आएका छन्, वाक्कै लगाइसके, बसी खानु उठी खानु।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई यो कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजा आयो भन्ने आशा छ साथीहरू। भिडियो हेरेर मजा आयो, हाँस उठ्यो, तपाईँलाई यो भिडियोले हँसाउन चाहिँ सफल भयो भने भिडियोलाई लाइक गर्नुहोला अनि मनमा केही कुराहरू लागेका छन् भने कमेन्ट गर्नुहोला। तपाईँहरूको लाइक र कमेन्टले हामीलाई यस्तै यस्तै भिडियो बनाउने अरू पनि हौसला आउनेछ, त्यसैले सपोर्ट गर्नुहोला। अनि आउने दिनमा पनि यस्तै भिडियो हेरेर चाहिँ मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। तपाईँहरूलाई हँसाउनको लागि हामी यस्तै यस्तै कलेक्सनहरू लिएर आउने गर्छौँ। र साथीहरू, आजको लागि यति, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्। हस्त नमस्ते, गुड बाई।